बिना प्लान गरेको काम पनि सक्सेस हुँदो रहेछ है साथीहरू। आज चाहिँ अप्पर रोकाइटी टी गार्डनका वर्करहरूको चाहिँ पिकनिकको प्लान थिएछ। त्यहाँ साथसाथै अप्पर रोकाइटी गार्डनका जो एक वृद्ध हुनुहुन्छ, उहाँ चाहिँ आज लास्ट रहेछ उहाँको वर्क डे चाहिँ है। अन्त उहाँलाई चाहिँ उहाँकै स्टाफले चाहिँ खदा लाएर चाहिँ बाई बाई भन्नुहुँदैछ है। साथसाथै अब 2025को 31st December मनाउने प्लान पनि भइरहेको रहेछ नि त उहाँहरूको चाहिँ। अचानक म पनि त्यहाँनिर त्यो प्लान गरेको टाइममा पुगेँ है। र उनीहरू एकदमै खुसी हुनुभयो। अब उनीहरू पिकनिक मनाए पनि कुनै काम गर्नु नसक्ने अवस्था, पकाउनु नसक्ने, बनाउनु नसक्ने अवस्थाकोहरू हुनुहुन्छ नि त। अनि म पुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो, अब बहिनीले अथवा बुहारीले चाहिँ घर पकाएर हामीलाई ल्याइदिन्छ अब भनेर उनीहरू एकदम आशमा बस्नुभयो नि त। त्यही भएर मैले उहाँहरूको कुरालाई टार्नै सकिनँ। र अब जे होस् है, मैले गरेको कामले उहाँहरू खुसी हुन्छ भने त म किन नगर्ने? त्यही भएर मैले उहाँहरूको लागि चाहिँ सबै खाना बनाउनेदेखि लिएर बाँड्नेहरू सबै मैले नै जिम्मा लिएँ नि त। त्यही भएर फर्स्टमा चाहिँ उनीहरूले अब उनीहरूले जे जे खाने भनेको हुनुहुन्थ्यो नि, त्यही नै लगिदिएँ मैले। तर मेरो चाहिँ अब लगानी होइन, उहाँहरूले नै सबै कुरो नै किन्नु चाहिँ भएको हो। मैले चाहिँ सिर्फ बनाइ मात्रै दिएको हो। अब उहाँहरूलाई मैले त्यति बनाएर दिँदा एकदमै खुसी हुनुभयो नि त। त्यसमा पनि म खुसी नै छु। उहाँहरूको अर्डर अनुसार सबैलाई खाना, चिया है, झालमुरी बनाएर बाँडिदिएँ। उनीहरू मैले गरेको कामले एकदमै खुसी हुनुभयो है। अन्त साथसाथमा मैले पनि अब त्यहाँनिर अब उनीहरूसँग नै सेयर गरेँ है, खुसीहरू सेयर गरेँ। 31st December मनाउने त्यहीँनिर मौका पाएँ र म पनि उनीहरूको साथसाथमै झालमुरी इन्जोय गर्दैछु है साथीहरू। त्यसपछि हामी अब यता नखाए पनि यसो देखाउनु त पाएँ होला नि त। अनि साथीहरूसँग अब नाचगान सुरु भयो, बोजूहरूसँग है। उनीहरू चाहिँ खुट्टा दुखे पनि उनीहरू नाच्नुमा तयार हुनुहुन्थ्यो है। नाच्नु हुँदै थियो, खुसी मनाउनु हुँदै थियो, 2025 आज लास्ट हो भनेर। त्यस खुसीमा म पनि सामेल भइदिएँ है साथीहरू। उहाँहरू नाच्नु हुँदैछ, खुट्टै नलाग्ने त नाच्नु हुँदैछ भने म किन ननाच्ने भनेर म पनि त्यहाँनिर नाच्न तम्सेँ है। नाच्दा नाच्दा अब धेरै नै नाच्यौँ है हामी त्यहाँनिर। अब उनीहरूको खुसी नै हाम्रो खुसी भने जस्तै, उनीहरूको त अब ड्युटी आवरहरू पनि सकिन आँटिसकेको हुनुहुन्थ्यो नि त उनीहरू। अनि त्यही भएर चाहिँ मैले अब उनीहरूले भनेको बातहरू टार्न सकिनँ र उहाँलाई हेल्प गरेँ मैले आज। मलाई पनि खुसी लाग्यो उहाँहरूसँग इन्जोय गर्दाखेरि है। त्यसपछि नाचगान सक्यौँ, चिया नास्ता सकिसकेर नाचगान सुरु भएको थियो। त्यसपछि खाना खानुतिर अब लाग्यौँ है। खानामा चाहिँ अब चिकनहरू बनाइदिनु भन्नुभएको थियो नि त, चिकन फिङ्गर्सहरू, त्योहरू सबै मैले बनाएर ल्याइदिएको थिएँ। खानाहरू चाहिँ आफू आफूले नै लिएर आउनुभएको रहेछ है। अनि मैले सबैलाई नै भाग लगाएर बाँडिदिएँ। त्यसमा मलाई आन्टीहरूले पनि हेल्प गर्नुभयो। अब सबैजनाले नै खुसी भएर नै साथ दिनुभयो है। सबैले नै तारिफ गर्नुभयो, राम्रै भयो भनेर है। मलाई पनि खुसी लाग्यो। सबैलाई अब वृद्ध अवस्थाकोहरूलाई हेल्प गर्नु पाउँदा मलाई पनि खुसी लागेको थियो है। उनीहरू अब उहाँ आन्टीको चाहिँ आज चाहिँ अब लास्ट डे रहेछ है। अब मन पनि दुखाउनु भयो साथीहरूसँग, अब आँसु खसाल्नु भयो र पनि अब इन्जोय पनि गर्नुभयो 31stलाई चाहिँ, 31 डिसेम्बरलाई चाहिँ अब बाई बाई 2025को भनेर। अन्त यहाँनिर हाम्रो काकी आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ अब मलाई चाहिँ मासु कत्रो हालिदिएको भन्दै हाँस्दै रेला गर्नुहुँदै थियो। साथीहरू, धनियाँ चाहिँ हाल्नै बिर्सेछ। सबैजनाको भिडभाड है, अब त्यहाँनिर रमाइलो गरेको सुरसारमा चाहिँ मैले चाहिँ धनियाँहरू हाल्नै बिर्सेछ है। र फेरि पछाडि हालेर सबैलाई नै खानेकुराहरू बाँडिदिएँ। सबैले नै राम्ररी इन्जोयसँग नै खानुभयो है, मन पराइदिनु भयो मैले गरेको कामलाई। मलाई खुसी पनि लाग्यो। त्यसमा मलाई आन्टी, माइजू, काकीहरूले पनि सपोर्ट गर्नुभएको थियो र सबैजनासँग मिलेर हामीले आजको 31st December चाहिँ।